हाई क्लास 8 स्टुडेन्ट, आज हामी एक्सर्साइज नम्बर 6.2 को एक्सर्साइजहरू सोल्भ गर्छौँ। 6.1 सम्म हाम्रो कम्प्लिट भइसकेको छ, तपाईँहरू प्लेलिस्टमा चेक गर्नुहोला। हाम्रो यो प्रुभ the फलोइङमा हामीले यो फर्मुला, तपाईँहरूले यो फर्मुला याद गर्नुपर्ने हुन्छ। जस्तै sine 90 degree minus theta equal to cos theta. यो 90 डिग्री चाहिँ भने कन्सट्यान्ट हो हैन, यता चाहिँ के त तपाईँको चेन्ज भइरहन्छ। साइन 90 डिग्री माइनस थिटा कति हुन्छ त cos theta. Tan 90 degree minus theta equal to cot theta. ट्यानको reciprocal के हुन्छ कट, साइनको यसमा चाहिँ कस हुन्छ है। जस्तै साइनको कोसेक हुन्छ तर यसमा चाहिँ साइनको के हुन्छ त कस थिटा हुन्छ, कोसको चाहिँ साइन हुन्छ, कटको ट्यान हुन्छ। यहाँ चाहिँ यो चाहिँ चेन्ज हुन्छ है ल, सेकको कोसेक, कोसको सेक। यो फर्मुला हामीले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। सो हामी यहाँ गरौँ 1 नम्बर 1 ए सोलुसन हाम्रो क्वेसन्स रहेको छ sine 70 degree equal to cos 20 degree. So हामी left hand side हाम्रो कति छ त साइन 70 डिग्री। अब हामीले चाहिँ यहाँ मैले सुरुमा के भनेको थियो, यो चाहिँ के त 90 भने कन्सट्यान्ट हुन्छ हैन, 90बाट कन्सट्यान्ट हुन्छ। यता चाहिँ थिटाको भ्यालु चाहिँ हामीले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै 90बाट हामीले 90 डिग्रीबाट हामीले कति डिग्री घटायो भने 70 डिग्री हुन्छ है। त्यो चाहिँ 90 डिग्री, जस्तै यहाँ साइन 90 डिग्री माइनस, अब यहाँ चाहिँ मैले कति डिग्री घटायो भने 70 हुन्छ, 20 डिग्री घटायो भने के हुन्छ 70 डिग्री हुन्छ। सो र हाम्रो के त sine 90 degree minus theta, sine 90 degree minus थिटाको formula के हुन्छ कस थिटा, त थिटाको ठाउँमा के छ त 20। So cos 20 degree RHS proved, RHS proved हैन। हाम्रो जस्तै यहाँ छ ल 90 डिग्री माइनस थिटा, त थिटाको ठाउँमा कति आयो, थिटाको ठाउँमा 20। सो यहाँ छ कस थिटा, त थिटाको ठाउँमा कति आएको छ 20, त्यही भएर 20 डिग्री एन्सर। अलिकति लाइट मिलाइदिरहेको छु, आज पेन रातो परेको छ, पेन नपाएर। ल now questions number B, questions number B solution, questions number B video अलिकति हल्छ। Cosec 65 degree equal to sec 25 degree, sec 25 degree छ। त्यस्तै हामी यसको राइट ह्यान्ड साइड लेखौँ, राइट ह्यान्ड साइड के अरे लेफ्ट ह्यान्ड साइड है, left hand side साइडमा के छ त COSEC cosec 65 degree, cosec 65 degree. अब कोसेक COSEC cosec, अब हाम्रो के त 90 डिग्रीबाट हामीले यहाँ कति डिग्री घटायो भने 65 हुन्छ, 25 डिग्रीबाट 25 90बाट यो 90बाट हामीले 25 घटायो भने कति हुन्छ 65 हुन्छ। सो हामी लेखिदिउँ कोसेको चाहिँ के हुन्छ त कोसेको सेक थिटा, थिटाको ठाउँमा कति छ त 25 डिग्री, RHS proved है। कसेको के हुन्छ त सेक हुन्छ। Similarly questions number C solution, questions number सीमा हाम्रो के छ tan 60 degree plus cos 50 degree equal to cot 30 degree plus sin 40 degree. Left hand side हाम्रो रहेको छ, लेफ्ट ह्यान्ड साइडमा tan 60 degree plus cos 50 degree छ हाम्रो tan हैन, 90 degree, 90 डिग्रीबाट हामीले कति घटायो भने 60 डिग्री हुन्छ, 30 डिग्री, 30 डिग्री घटायो। त्यसपछि प्लसको प्लस, कसको कस, फेरि 90, 90बाट हामीले कति घटायो भने 50 हुन्छ, 40, 40 डिग्री, डिग्री डिग्री लेख्नु होला। सो टेनको चाहिँ के हुन्छ? कट, कट ठिटा, ठिटाको ठाउँमा कति छ त? 30 डिग्री, प्लसको प्लस, कसको चाहिँ के हुन्छ त? कस ठिटाको फर्मुला के हुन्छ? Sine theta. Cos 90 degree minus theta, cos 90 degree minus ठिटाको formula के हुन्छ? Sine theta. Sine ठिटाको ठाउँमा कति छ त? 40, cot 30, sine 40, RHS proved. यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। Similarly questions number D solution. Questions number डीमा छ, भिडियो आज हलिरहेछ है तेरिका। क्वेसन्स नम्बर डीमा रहेको छ sine 35 degree plus cot 15 degree equal to cos 55 degree plus tan 75 degree. अझ अलिकति यो क्यामेरा राख्ने ठाउँ अल्टर परेको छ, त्यसले गर्दाखेरि भिडियो अलि छ है। ल अब लेफ्ट ह्यान्ड साइड लेखौँ। Left hand side हाम्रो के छ त? Sine 35 degree plus cot 15 degree. अब साइन कतिबाट घटाउनु पर्छ? 90 डिग्रीबाट। 90 डिग्रीबाट तपाईँ कति घटाउनु भयो भने 35 हुन्छ, 55 degree plus cot 90 degree minus 90 डिग्रीबाट कति घटाउनु भने 15 हुन्छ, 75 डिग्री घटाउनु पर्ने हुन्छ। साइनको के हुन्छ? कस कति त? 55 डिग्री प्लस कटको के हुन्छ? Tan 75 degree. RHS proved, RHS proved. त्यस्तै हाम्रो क्वेसन्स नम्बर सरी, त्यस्तै हाम्रो questions number E, questions number E solution. Questions number ईमा रहेको छ sine 72, sine 72 degree minus cos 52 degree equal to cos 18 degree minus sin 38 degree. Left hand side हाम्रो के छ? Sin 72 degree minus cos 52 degree, sin 90 degree minus, अब हामीले कति घटायो भने 72 हुन्छ, 18 डिग्री, त्यस्तै माइनस कस हैन 90 माइनस, अब हामीले 90बाट कति डिग्री घटायो भने 52 हुन्छ, 38। म तपाईँलाई सजिलो तरिका सिकाउँछु, यहाँ जति हुन्छ त्यति नै घटाउनु है, यहाँ जति दिएको हुन्छ नि त्यति नै घटाइदिनुहोस्, भइहाल्यो सक्यो। जस्तै यहाँ कस 18 छ भने 18 घटाइदिनुहोस्, 38 छ भने 38 घटाइदिनुहोस्। अब साइनको के हुन्छ? कस 18 माइनस कसको के हुन्छ? Sine 38 degree. RHS proved हैन। सजिलो तरिकामा त के सिकाउँछु, यहाँ जति डिग्रीहरू दिएको हुन्छ त्यति डिग्री घटाइदिनुहोस्। 90 माइनस 18, 19 माइनस 38, साइनको हुन्छ कस, कसको के 18, कसको के हुन्छ साइन, साइन 18 के 38 answer. Questions number F solution. Questions number F, एफमा हाम्रो कति छ त?
Sin 25 degree into sec 65 degree equal to 1 छ। Sin 25 degree into sec 65 degree equal to 1 छ। लेफ्ट ह्यान्ड साइड लेखौँ, sin 25 degree into sec 65 degree। हाम्रो sin कति त 90 डिग्री माइनस हैन, कति घटायो भने हाम्रो 25 हुन्छ हैन, कति डिग्री घटाउनु भयो भने हाम्रो यो चाहिँ 25 हुन्छ। यहाँ चाहिँ हामीले के गर्नुपर्छ, जस्तै 90बाट कति डिग्री घट्यो भने हाम्रो 25 हुन्छ, 65 डिग्री घट्छ अनि इन्टु सेक्स 65 डिग्री। 90 साइन 90 डिग्री माथि कति हुन्छ, cos 65 degree into sec 65 degree। अब कुनै एउटाले चेन्ज गरिदिनुहोस्, 1 बाई कसको के हुन्छ formula, sec 65 degree into sec 65 degree cancel, 1 RHS proved। त्यस्तै हाम्रो क्वेसन्स रहेको छ जी नम्बरमा, प्रश्न नम्बर जी, सोलुसन जीमा हाम्रो रहेको छ tan 40 degree into tan 50 degree equal to 1। यहाँ पनि हामी चेन्ज गरिदिउँ, लेफ्ट ह्यान्ड साइड tan हाम्रो कति छ त 40 डिग्री प्लस होइन है, इन्टु छ, इन्टु tan 50 degree। Tan हामी यसको फर्मुला युज गरौँ, tan 90 degree minus कति डिग्री घटायो भने 40 हुन्छ, 50 degree into tan 50 degree। Tan के अरे tan 90 degree minus theta कति हुन्छ, cot 50 degree into tan 50 degree। यसलाई पनि चेन्ज गरिदिनु, 1 by cot 50 degree into के अरे कटको tan हुन्छ है, कटको tan, sorry कटको के हुन्छ 1 by tan 50 degree into tan 50 degree, tan tan cancel, 1 1 RHS proved। त्यस्तै हाम्रो प्रश्न नम्बर एचमा रहेको छ, प्रश्न नम्बर एचमा प्रश्न नम्बर एच, प्रश्न नम्बर एचमा रहेको छ cosec solution cosec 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 15 degree into cos 15 degree equal to tan 75 degree। Left hand side cosec 50 degree into cos 15 degree। अब हामीले यसलाई गरौँ, cosec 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 90 degree minus कति डिग्री घटायो भने हाम्रो यहाँ कति हुन्छ 15 हुन्छ, 75 इन्टु फेरि कसको पनि हामीले कति गरौँ त 90 डिग्री माइनस 75 डिग्री गऱ्यौँ भने कति हुन्छ हाम्रो। अब हामीले यहाँ फर्मुला चेन्ज गरौँ, कसेको के हुन्छ, कसेको सेक कसेको के हुन्छ sec 75 degree कसैको के हुन्छ त सेक, यहाँबाट तपाईँले हेर्नुहुन्छ कसैको के छ त सेक हैन, कसेक 90 डिग्री माइनस कति त सेक थिटा इन्टु कसको के चाहिँ के हुन्छ त साइन 75 डिग्री। अब हामीले चाहिँ यहाँ चाहिँ हामीले के त अब फर्मुला एउटाको चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै सेकको के हुन्छ formula 1 by cos 75 degree into sine 75 degree. अब माथि मल्टिप्लाई हुन जान्छ sine 75 degree, sine 75 degree by cos 75 degree. So sine by cos के हुन्छ tan, tan थिटाको ठाउँमा कति छ त हाम्रो 75 डिग्री, tan 75 degree आयो। RHS proved, RHS proved. त्यस्तै हाम्रो प्रश्न नम्बर अब लास्ट रहेको छ आई, म यता गरिदिन्छु। प्रश्न नम्बर I solution, प्रश्न नम्बर आईमा रहेको छ, प्रश्न नम्बर आईमा साइन 55, प्रश्न नम्बर आईमा कति रहेको छ त sine 55, sine 55 degree into sec 55 degree equal to cot 35 degree. Left hand side sine 55 degree into sec 55 degree sine 90 degree minus theta. थिटाको ठाउँमा हामीले अब कति डिग्री घटायो भने हाम्रो 55 हुन्छ, 35 हुन्छ into sec 90 degree minus 35। ल साइनको के हुन्छ त हाम्रो cos 35 degree into sec, सेकको के हुन्छ कसेक, COSEC cosec, सेकको के हुन्छ cosec theta, sec 90 degree minus theta cosec theta 35। अब यो त कस छँदैछ, यसको मात्र चेन्ज गरौँ हैन, अथवा यसैको चेन्ज गरिदेऊ है, यसको यो कस छँदैछ यसको मात्र चेन्ज गरौँ। हामीलाई चाहिएको छ के त कट 35, कट 35 भन्नको लागि चाहिँ हामीलाई के चाहियो त साइन बाई कस हैन, साइन बाई के अरे कस बाई साइन, यहाँ कस छँदैछ, कस 35 डिग्री इन्टु यसको चाहिँ के हुन्छ त 1 बाई साइन 35 डिग्री। कसको फर्मुला के हुन्छ कस सेको 1 बाई साइन, यो माथि मल्टिप्लाई हुन्छ cos 35 degree by sine 35 degree equal to कति त कट, कस बाई साइन के हुन्छ cos by sine cot, cot 35 degree, RHS proved. Okay class 8 students, हाम्रो क्वेसन्स नम्बर 1 कम्प्लिट भएको छ। अब क्वेसन्स नम्बर 2 म अर्को भिडियोमा लिएर आउँछु। यदि हजुरहरूले भिडियो राख्नुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। हस् त धन्यवाद, thanks for watching.